नमस्कार, पोषण राना फेसबुक पेज तथा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। कृपया फेसबुक पेजको फलोवर्स 10,000 पुर्याइदिनु होला भने युट्युब च्यानलको सब्सक्राइब 1000 पुर्याइदिनु होला अनि भिडियोहरू मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको ताजा खबर।
आसन ग्रहणपछि हाम्रो यो ब्यानरलाई उद्घाटन गर्नको लागि आजका प्रमुख अतिथि पूर्व गापा अध्यक्ष श्री अनि पूर्व अध्यक्ष यस वनका अध्यक्ष श्री रामबहादुर कार्कीज्यूलाई ब्यानर वाचन गरिदिन हुन र सुरुवात गरिदिन अनुरोध गर्दछु।
नयाँ देबि सामुदायिक वन उपभोक्ता समूह नयाँ देबि 6 र 5 मुजुङ भालुखानी पाल्पा, स्थापना 2057 अनि 9 वार्षिक साधारण सभा मिति 2082 9 26 गते। धन्यवाद।
हामी चाहिँ 3 वर्षको कार्यकालमा हामीले कामहरू गर्दै आइयो। काम गरेको बखतमा भएका आम्दानी खर्चहरूको विवरण बताउन गइरहेको छु मैले। 2081 80-81को बचत हाम्रो 1,09,880 रुपियाँ बचत थियो। 81-82मा दाउरा बापत 6550 रुपियाँ आम्दानी गरी टोटल आम्दानी 1,16,430 रुपियाँ हाम्रो यस वनको आम्दानी स्रोत छ भने अब खर्चको कुरा गर्दाखेरिमा हाम्रो यो वनको चाहिँ उस विधिवत रूपमा एमबाई सरले को अध्यक्ष हुँदा 5 नम्बर लिनुभएको रहेछ। त्यतिखेर लिएपछि 2070सम्म अन्त रिन्यू गरिरहेको र 70 पछाडि चाहिँ रिन्यू नगरिएको, 10 वर्षको अवधिमा रिन्यू नगरेको हुँदा हामीले अडिट प्लस नवीकरण गर्नको लागि 40,900 रुपियाँ चाहिँ जरिमाना सबै चिज अडिट गर्दा खर्च भएको छ। त्यसो यातायात 2000, अग्निरेखा संरक्षण भनेर 2820 रुपियाँ, विविध 600 जम्मा खर्च 46,320 खर्च भएको 81-82मा र बचत हाम्रो 70,110 रुपियाँ चाहिँ यस संस्थामा बचत छ। अन्य आम्दानी चाहिँ स्रोत छैन भन्दै हस्त बिदा।
धन्यवाद आजका कोषाध्यक्ष श्री विजय खत्रीज्यूलाई। र खर्च र आम्दानीको बारेमा केही छलफलको लागि छ भने बन्द सत्रमा नै गरौँला है। बन्द सत्र पनि हुँदैछ हाम्रो यस कार्यक्रमपछि।
भने नि।
उहाँहरू छ।
ए
संस्थापक र पूर्व अध्यक्ष।
मैले उडाइदिएँ हो।
सम्मान गराउनु आउनु भएको नि तपाईँ सम्मानित आएको।
बजारको तर्फबाट भनिदिनु न, कृष्णबहादुर अर्यालले बजारको तर्फबाट।
बुवाले पनि यो यसो सुन्नु न। ल ताली।
यसै वडाका सदस्य पनि र पालिकाका सदस्य श्री गीता राणाज्यूलाई पनि अध्यक्ष र चाहिँ प्रमुख अतिथिबाट चाहिँ सम्मान कार्यक्रमलाई ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र यो सम्मान लिइदिनको लागि म एमबहादुर के अरे राणाज्यूलाई, पूर्व अध्यक्ष एमबहादुर राणाज्यूलाई म यो मञ्चमा बोलाउन चाहन्छु र टिका र खादा अथवा सम्मान दिनको लागि प्रमुख अतिथि र अध्यक्षबाट ग्रहण गरिदिन अनुरोध गर्दछु। र लेखाइ त्यही छ, ए श्री नयाँ देबि सामुदायिक वन उपभोक्ता समूह नयाँ देबि 6 र गाउँपालिका वार्ड नम्बर 5 मुजुङ पाल्पामा यस समूहको दोस्रो अध्यक्ष पदमा रही यस वन उन्नति प्रगतिको लागि पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री एमबहादुर राणाज्यूलाई यस वनको 9 वार्षिक साधारण सभाको सुखद अवसरमा तपाईँको उन्नति प्रगति तथा दीर्घ जीवनको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ।
अब गुणबहादुर गएको भनिदिनु र।
त्यस्तै गरी पूर्व अध्यक्षमा रहेर आफ्नो योगदान पुर्याउनु भएको उहाँलाई पनि।
ल मामा, तपाईँलाई सम्मान गर्न पाइयो।
उत्तर।
यता आउनु।
ल यो पनि समायो।
यो
ल यो पनि
ल के हो यो?
ल उहाँ चाहिँ
यो पूर्व?
दोस्रो कार्यकाल, तेस्रो कार्यकाल।
पूर्व वनको अध्यक्ष, तेस्रो कार्यकालको वनको पूर्व अध्यक्ष।
ए ल।
मेहनत गरेर चाहिँ युवा, अहिले युवा जल्दो बल्दो पनि हुनुहुन्छ।
पहिलो राखेकै वन भएको उहाँलाई हामीले।
अब आज अब अझै पनि गर्नुहुनेछ भन्ने हाम्रो आशा पनि छ र उहाँलाई पनि पूर्व अध्यक्षको र भएर काम गर्नुभएकोले गर्दा यो समितिले सम्मान कदर दिन चाहेको छ र अध्यक्ष र प्रमुख अतिथिबाट यो सम्मान ग्रहण गरिदिनको लागि म यसै पूर्व अध्यक्ष श्री लोकबहादुर बुढाथोकीज्यूलाई पनि म आसनमा निम्ताउन चाहन्छु। ल, यस श्री नयाँ देबि सामुदायिक वन उपभोक्ता समूह रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 5 मुजुङ पाल्पामा यस समूहको चौथो अध्यक्ष पदमा रही यस वनको उन्नति प्रगतिको लागि पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री लोकबहादुर बुढाथोकीज्यूलाई यस वनको 9औं वार्षिक साधारण सभाको सुखद अवसरमा तपाईँको उन्नति प्रगति र दीर्घ जीवनको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरी चाहिँ नि धेरै मैले आउँदै आउनुभएका पूर्व अध्यक्ष पनि हुनुभएको, उहाँले धेरै दुःख सुख सबै बेहोरेको, सबै कुराहरू बुझेको, आज उहाँलाई पनि यो नयाँ देवी साविसले समितिले चाहिँ सम्मान कदर दिन चाहेको छ। सो सम्मान कदर लिनको लागि म स्टेजमा निम्ताउनको लागि कृष्णबहादुर अर्यालज्यूलाई म अनुरोध गर्दछु र सम्मान दिनको लागि अनि यसै अहिलेको हालको चाहिँ नि अध्यक्ष र प्रमुख अतिथिबाट है सम्मान पत्र कदर गर्नलाई अनुरोध गर्दछु।
अब
यहाँबाट सुरु गरिदिनु सर। ए हो,
अब त्यसै गरी यो मानबहादुर राणा, ल
सानो सम्मान मामा खाता बढाइदिनु न त, सब खाता लगाइदिनु न सब।
बुद्धबहादुर कार्की, बुद्धबहादुर कार्की,
तपाईँले ल्याइदिनु, मैले सबभन्दा
हामी सरकार सबैलाई
रामप्रसाद शर्मा,
भन्दै गर्नु।
सुरेश पौडेल, कदमबहादुर राणा,
ल
तारा कार्की, तारा कार्की,
हजुर।
हुममाया अर्घाली, ल ल
दाइलाई बोलाइदिनु, माइले आउनु उहाँ
शोभा कुँवर, शोभा कुँवर हुनुहुन्छ, उमा राणा, उमा राणा,
साइला।
नरेश कार्की, ल भाउजू,
ल भाउजू
यहाँ कोही नाम छुटेको भए पनि
भयो भयो भयो
निर्मला लाम्टाए,
यहाँ त खोज आउनु।
गणेश बग्रेल,
भन्छ के भन्छ?
ल आइ बाबु, ल छिटो।
ए बाबु आइज
हामीले समूह बाइकको पहिला समूह दोस्रो समूह भन्दै राखेको।
अनि कलम
ए साइला, यो बुवाको नाम के अरे?
पोषण सर।
बुवाको नाम, बाको नाम गणेश दर्नाको तिमी आउँदा
भन्छ के भन्छ?
ल गणेश दर्नाल,
समिति यहाँ बसेर गरेको हो कि हामीले यहाँ कतिपयको भेटाउँदै भेटाइएन कि। छिटो
कदमबहादुर राणाको त आउ त बाबु। 2 मिनटमा नाम दिनुहुन्छ भने म हजुरको नाम यहाँ बोलाउन चाहन्छु, नत्र भने अब कार्यक्रमलाई सदा जस्तै अब छिटो छरितो गरौँ भन्ने सोचमा छौँ। ल अगाडि बढ्ने। ल सबैको चाहना भनेको अब कार्यक्रम अझै द्रुत गतिमा अगाडि बढ्ने भन्ने आयो। त्यसैले गर्दा मन्तव्यको क्रममा आफ्ना भनाइ राखिदिनको लागि आजका विशिष्ट अतिथि वडा अध्यक्ष श्री हुमान सिंह कार्कीज्यूलाई आफ्ना भनाइ सहित दिनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गणेश खत्रीज्यू। आज यो नयाँ देवी सामुदायिक वन उपभोक्ता समितिको जुन साधारण सभा हुन गइरहेको छ, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका यस नयाँ देवी छला गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष तथा यस क्षेत्रका समाजमा अग्रणीय भूमिका खेल्नुहुने आदरणीय रामबहादुर कार्कीज्यू, विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका यस वडाका वडा सदस्य तथा कार्यपालिका सदस्य गीता राणाज्यू, त्यसै वडाका वडा सदस्य लोकबहादुरज्यू र यो वन उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका पूर्व गाविस अध्यक्ष तथा यस क्षेत्रका समाजसेवी कृष्णबहादुर अर्गालीज्यू, त्यस्तै गरी कालिका माविका व्यवस्थापन समितिका अध्यक्ष जुद्धबहादुर कार्कीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा आसन गर्नुहुने महानुभावहरू र यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण यस नयाँ देवी वन समुदायका सम्पूर्ण सदस्यज्यूहरू, जुन यो आज 8औं 9औं साधारण सभा हुन गइरहेको पाइयो, यहाँहरूले पक्कै पनि धेरै मिहिनेत र परिश्रम गरेर यो अवस्थामा ल्याउनु भएको हो। हिजो हाम्रा अग्रजहरूले धेरै मिहिनेत गरेर यो वनहरू बनाउनु भएको हो। मलाई लाग्छ यो हामी विद्यालय पढ्दै गर्दा यो सबै चौर थियो, यहाँ विभिन्न मिहिनेत गरेर यो वन बनेको छ। तर पनि अहिले यो वन अगाडि बढ्दै जाँदा हामीलाई वनका विभिन्न जनावरहरूले दुःख दिँदै आएको अवस्था पनि छ। हिजो हामीले यही वनलाई संरक्षण गऱ्यौँ, आज यही वनले गर्दा हामीलाई अलिकति समस्या पनि पारेको छ। तर पनि हामीलाई दैनिक उपभोगको लागि अति आवश्यक हुने सामानहरू अथवा त्यहीबाट हामीले उपलब्ध गराउनु पर्ने भएको कारणले गर्दा यसलाई संरक्षण गर्नुपर्ने जरुरी पनि छ। त्यस भएको हुनाले यो अवस्थामा जुन यहाँहरूले मिहिनेत गरेर ल्याउनु भयो त्यसको लागि हाम्रो संस्थापक ज्यूदेखि लिएर अहिलेसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा पनि समय सापेक्षिक यहाँहरूले यसलाई यसरी नै अगाडि बढाउनुहुनेछ। र अर्को कुरा, यहाँ हाम्रो कोषाध्यक्षज्यूले जुन आर्थिक गतिविधि पेश गर्नुभएको छ, मलाई लाग्छ यो दर्ता भइसकेपछि कानुनी रूपमा सरकारलाई कर तिर्नुपर्ने हुन्छ। उहाँले समयमा कर बुझाउन नसक्दा एकैचोटि 40,000 बुझाए भन्नुभयो। त्यो भएको हुनाले जुन पदमा बस्ने मान्छेले यसलाई ख्याल गर्नुपर्ने हुन्छ। मेरो दायित्व के हो, कुन समयमा अडिट गर्ने, कुन समयमा फरफरा गर्ने भन्ने कुराहरू यहाँहरूले ख्याल गर्नुहोला। र अहिले के छ भन्दाखेरि हामीले रुखहरू बेच्न खोज्दा पनि नबिकेको अवस्था छ। हिजो त के भन्छ, रुखहरू यहाँ बिक्री गरेर अथवा वन समुदायले निर्णय गरेर विभिन्न रुखहरू दिने चलन थियो, अहिले त्यो पनि नभएको अवस्था छ। हाम्रा गाउँघरमा युवाहरू रित्तिएको अवस्था छ र सबैले ग्यास प्रयोग गर्ने अवस्था छ। त्यस भएको कारणले गर्दाखेरि वनको उपयोगिता पनि घट्दै गएको छ। तर पनि के हो भन्दाखेरि हामीले आफै जन्माएको वनलाई यहाँहरूले जसरी जन्माउँदाखेरि मिहिनेत गर्नुभयो हाम्रा अग्रजहरूले, त्यस्तै गरी यहाँहरूले यो वनलाई पक्कै पनि माया गर्नुहुनेछ। र जुन यो साधारण सभामा मलाई बोलाएर यस यहाँहरूले सम्मान पनि गर्नुभयो र यहाँ बोल्ने अवसर पनि दिनुभयो, त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। संस्थापक भइकन काम गर्नुभएको र विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान पुर्याउनु भएका विकासका कार्यक्रममा पदहरू चाहिँ नि ग्रहण गरेर पूर्व गापा अध्यक्ष भएर पनि काम गर्नुभयो। उहाँले आफ्ना बलबुताले भ्याउँदासम्म आफ्नो गाउँलाई बनाउनु भएकै छ, हामीले देखेका पनि छौँ। र आफ्ना ती भनाइहरू, आफ्ना ती दुःख कुराहरू के के चाहिँ बेहोर्नु भयो, के के गर्न पर्दो रहेछ अनि हामीले आगामी दिनमा के गर्नुपर्छ भन्ने कुरा सुझावसहित आफ्ना गहन मन्तव्य दिनको लागि मैले पूर्व अध्यक्ष पूर्व गापा अध्यक्ष आजका प्रमुख अतिथि श्री रामबहादुर कार्कीज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। हुन्छ।
धन्यवाद गणेश सर। यस नयाँ देबि सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष साथै यस कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित रहनुभएका वडा अध्यक्ष श्री हुमान सिंह कार्कीज्यू, गाउँपालिका सदस्य गीता राणाज्यू, वडा सदस्य लोकबहादुर बुढाथोकीज्यू, साथै पूर्व गाविस अध्यक्ष कृष्णबहादुर अर्घालीज्यू र पूर्व यस सामुदायिक वनका अध्यक्षज्यूहरू गीता प्रधानज्यू र यहाँ उपस्थित रहनुभएका यस सामुदायिक वन उपभोक्ता समितिका विभिन्न पदमा रहनुभएका पदाधिकारी तथा सदस्यज्यूहरू, आज यस नयाँ देबि वन उपभोक्ता समितिको 9औं साधारण सभामा मलाई पनि बोलाएर सम्मान गर्नुभयो र साथै बोल्न दिएकोमा म यस समितिलाई आभार व्यक्त गर्न चाहन्छु। र यो नयाँ देबि वन उपभोक्ता समितिको नामाकरण गरेर सुरुवात गरेको लगभग 2051-52तिर, 51तिर जस्तो मलाई लाग्छ। यो वन उपभोक्ता समिति दर्ता भएको थिएन। त्यस बखतमा म पनि भालुखानको बासिन्दा थिएँ, सायद कतिपयलाई थाहा नहुन सक्छ। यहीँ बस्थेँ, यहीँ कारोबार व्यापार गर्थेँ। त्यस अवसरमा यो वन दर्ता भएको थिएन। यो वन दर्ता गर्नुपर्छ। यो वनको त्यति बेला ठुलो महत्त्व थियो। त्यति बेला यसै वडाका वार्ड नम्बर 7 का आज मैले वडा अध्यक्षको रूपमा रहनुभएका अहिले उहाँ यस लोकमा हुनुहुन्न, उहाँको स्वर्गारोहण भइसकेको छ, जो कि लोकबहादुर गाहा त्यति बेला वार्ड अध्यक्ष हुनुहुन्थ्यो यो वार्ड नम्बर 7 को। साथै यो वनलाई संरक्षण गर्नुपर्छ भन्ने अवसरमा अर्का वनको लागि बढी चासो दिने अर्को हुनुहुन्थ्यो, उहाँ पनि यहाँ अहिले हुनुहुन्न, भुवान सिंह गाहा है। उहाँहरूको सहयोग साथै त्यस अवस्थामा हामी विभिन्न पदमा रहेका, जसमा हामी सचिवमा सुरेश पौडेलजी हुनुहुन्थ्यो। यसै गरेर हामीले यो वनलाई एउटा वनमा लगेर दर्ता गरेर यस वनको संरक्षण गर्नुपर्छ र यसलाई सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबबाट हामी अगाडि बढेर यसलाई सबभन्दा पहिला दर्ता गर्ने काम गरेका हौँ। आजभोलि वनको लागि उल्टो भयो। लगभग 30 वर्षको भन्दा पहिला यो वनको महत्त्व थियो, तर आज 30 वर्षपछि वनको महत्त्व कता कता कम भएको अनुभूति भएको छ। होइन भने यहाँ चौकीदारको रूपमा दैनिकी मानिसहरू दौरो लिएर वनमा जाने गरिन्थ्यो, अनि दाउरा काट्दाखेरि खुलाएर काट्ने गरिन्थ्यो। विभिन्न किसिमको वनबाट समस्याहरू समाधान गर्न सकिन्थ्यो। तर आजभोलि ती कुरा नभइकन अहिले वनमा आम्दानीको स्वरूपमा म हेर्दाखेरि अहिलेको पछिल्लो अवस्थामा यहाँ रहेका कुकाठहरू बेचबिखनलाई पनि समस्या पर्न आइराखेको छ। तर पनि अब यसलाई अहिले यहाँसम्म ल्याइपुर्याउनु भयो। मैले छोडेपछि पनि यहाँ विभिन्न समिति, यही समितिबाट अध्यक्ष भएर जुन वनलाई अहिलेसम्म पनि यस अवस्थामा राख्नुभएको छ। म सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि अब यसलाई संरक्षण गर्ने कामहरूमा समर्थन गर्नुपर्छ र साथै यसलाई प्रयोग गर्ने ठाउँमा पनि पछि पर्नुहुन्न, किनभने यो वनहरू ठाउँ हेरिकन ठुला रुखलाई निकालेर त्यसले एउटा समाजमा समितिमा आम्दानीको बाटो हुन्छ भने सानो रुखहरू हुर्किएर जाने काम पनि हुन्छ। त्यसले गर्दा यसलाई यो एउटा समितिले वन कार्यालयमा समन्वय गरेर यहाँ भएका ठुल्ठुला रुखहरूलाई त्यसै लडेर पडेर गइराखेको छ। एउटा ढल्यो लडिपडी जान्छ, अर्को ढल्यो लडिपडी जान्छ। त्यसले गर्दा यो समितिलाई खासै फाइदा नदेखिएको छैन। त्यसले गर्दा यसलाई एकमुष्ट रूपमा निकासा गरियो भने थोरै धेरै पक्कै पनि आम्दानी हुन्छ। यो आम्दानीलाई एउटा समितिले सदुपयोग गर्नेतिर बाटो अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। र यसमा यहाँ धेरै मानिसहरूको ठुलै लगानी छ। यो गौरो लिएर वनमा रुन जानेमा सायद यहाँ धेरै हुनुहुन्छ। दुईजनामा पालोको हिसाबमा दुईटा घरकोबाट निस्केर वनमा हिँड्ने चलन थियो, तर आजभोलि त छैन। वनमा को जानु, कसैका डिया बाछाहरू छैनन्, चरुवा डिया छैनन्। कसैले गएर वनमा गएर एक मुठा धार्ने काटेर लिएर के अरे बाख्रा गाई बस्तुहरू पाल्ने कम भयो। आफ्नै बारीको काट्न नसकेर अहिले सबैका आबादी जग्गाहरू वन भइसकेका छन्। त्यसले गर्दा अब ती दिनहरूलाई स्मरण गर्दा कति छिटो 30 वर्षको अन्तरालमा यति फरक आइसक्यो। अब कल्पना गरौँ अझै 30 वर्षपछि के होला, होइन? त्यसो गर्दा अझै 30 वर्षपछि पनि फेरि कल्पना गर्दा हामी कहाँ पुगौँला, यो ठाउँमा कति मान्छे रहलान्, यो गाउँमा कति रहला, यी विभिन्न कुराहरू हामी कल्पना गर्ने अवस्था भइसकेको छ। त्यसले गर्दाखेरि जुन ठाउँमा बसियो त्यो ठाउँको माया गर्न पर्ने, त्यो ठाउँमा सबैसँग घोलमेल हुनुपर्ने, त्यस्तो पनि एउटा बाध्यता छ। त्यसले गर्दा त्यो भोलि परिस्थितिले हामी सबै कुराहरूमा अहिले अब परिवर्तन भएका छन्। अब सर हेर्ने हो भने एकजना व्यक्तिले दिनमा 800,000 रुपियाँ ज्याला तिरेर दाउरा कटानी गर्दा तपाईँले 30 भारी दाउरा काट्दैन। अब 30 भारी दाउरा उसले काट्दैन। अब त्यसलाई हिसाब गर्दाखेरि एभरेजमा हिसाब गर्ने हो भने साधारण दाल भात तरकारी पकाएर खानलाई र त्यो काटेको दाउराको लेफभन्दा ग्यासबाट सजिलो भयो। यी विभिन्न कुराले गर्दाखेरि यस्तो भएको हो। तर पनि हामीहरूलाई वन अन्य कुराहरूमा पनि आवश्यक पर्छ। वनलाई फेरि हामी त्यसरी चाहिँदैन भनेर छोड्न पनि हुँदैन। हामीलाई भुछियादेखि लिएर हामी विभिन्न सङ्कटमा आइपर्छ, त्यसलाई जथाभावी मास्न पनि हुन्न भन्दै अनि त्यसले गर्दा अब संरक्षण गर्नुपर्छ भन्नेमा मलाई लाग्छ। तपाईँहरू यहाँ म समानकै उमेरको, मभन्दा जेठो उमेरको मानिस पनि हुनुहुन्छ। यही जङ्गल, यो जङ्गल छ अहिले देख्दा यो जङ्गल होइन, हिजो त एउटा यो गौचरणको रूपमा चौर थियो, तर बुटेन थियो। यो लगभग त्यही हाम्रो वन कार्यालयबाट यहाँ नर्सरी गरेर हामी सल्लाह लगाइयो, अनि त्यसपछि गएर यो अहिले वनको रूपमा परिणत भएको छ। र साथै म तपाईँहरूलाई यो पनि एउटा जानकारी गराउन चाहन्छु। अब यहाँ एउटा तिलकटो मलाई दिनुभएको छ। म अहिले यो तपाईँहरू पाल्पा जिल्लाको हिजो रैनादेवी छहरा गाउँपालिकाको अध्यक्षको रूपमा काम गर्ने शुभ अवसर तपाईँहरूले प्रदान गर्नुभएको थियो। अहिले मलाई नेपाल सरकारले भूमि समस्या समाधान आयोग पाल्पा जिल्लाको अध्यक्षको रूपमा मलाई खटाएको छ। म अहिले त्यही अध्यक्षमै बहाल छु। म बिचमा फेरि यो जेनजी आन्दोलनपछि त्यो हाम्रो आयोगलाई खारेज गरेको अवस्था थियो र अहिले फेरि अदालतमा रिटपछि हामी यो आयोगमै बहाल भएका छौँ। अब यहाँ जति यो सुकुम्बासीहरू हुनुहुन्छ, यो त्यस्तो सुकुम्बासी कोही छ भने पनि त्यसको पक्कै पनि दरखास्त निवेदन यस वडामा दिइसक्नु भएको छ। र साथै अन्य अव्यवस्थित बसोबास गर्ने व्यक्ति भनिन्छ जसको नाममा लाल पूर्जा छैन, त्यस्तोमा लाई पनि नियम पुग्यो भने हामी पुगेको सबै कुराहरू कागजात मिल्नलाई जति सक्दो छिटो जग्गा अथवा अव्यवस्थितलाई पनि लाल पूर्जा दिने तयारीमा काममा म अहिले छु। र अब कानुनले भेट्नेसम्म जस्तो भालुखानको बस्ती पनि, यो जुन बस्ती हो यो पनि मलाई लाग्छ त्यही 49-50 सालतिर विद्यालय सञ्चालन गर्नको लागि यो भालुखानमा सब पहिला दुई तिनवटा मात्रै घर थियो। त्यो घरमा एउटा भुवानी सिंह गाहाको घर थियो, जो अहिले यो थाना इलाका प्रहरी कार्यालय बन्यो भनौँ। अब आसपासमा एउटा लेखबहादुर कार्कीको घर थियो र एउटा अहिले भत्किएर गयो त्यहाँ जुन स्वामीका रुख अगाडिपट्टि, यिनी मात्रै र सिंहजाली, मिनबहादुर सिंहजाली भन्नुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, उहाँहरूको मात्रै घर थियो। तर पछि यो विद्यालयलाई घडेरी वितरण गरेर त्यसबाट आम्दानी बाँधेर यहाँ जुन नयाँ बस्ती बसेको हो, यी घरहरू सबै लाल पूर्जा प्राप्त गरेका छैनन् र यसलाई धेरै पटक आयोगमा यो प्रोसेस अगाडि बढ्यो। अनि तर पनि अझैसम्म लाल पूर्जा उपलब्ध हुन सकेको छैन। अब कोसिस गरौँ, नियमले भेटेर कानुनले मिलेसम्म पक्कै पनि म अब यस मूलवासी अथवा के अरे भूमि समस्या समाधान आयोगको अध्यक्ष भएको हैसियतबाट यहाँका जुन प्रोसेसलाई जुन निवेदन दिने काम तपाईँहरूले पक्कै गर्नुभएको छ होला। वास्तविक मानिसहरूलाई वास्तविक ठाउँमा या कसैले यो मैले लिएको भनेर पनि मलाई छल्न सक्ने अवस्था छैन, किनकि यी जग्गा कसलाई कहाँ दिएको भन्ने कुरा म आफैलाई स्वयं धेरै जसो थाहा छ। अनि त्यसमा हाम्रो कृष्णबहादुर अध्यक्ष दाइलाई पनि थाहा छ, अनि हाम्रो एमबहादुर सरलाई पनि थाहा छ। यसले गर्दा कुन पुराना हुन् के हुन् भन्ने कुराहरूमा पनि हामी छ, तर अन्यत्र जस्तो यहाँ समस्या पनि छैन। यसलाई पनि हामी कोसिस गर्दै अगाडि बढ्छौँ र भन्ने कुरा मैले जानकारी दिएँ। र मैले धेरै कुरा नराखी म अलि व्यस्तताको कारणले म आजै काठमाडौँ अहिले जाँदैछु। त्यसले गर्दाखेरि मलाई अहिले हतार हतार पनि छ। मैले धेरै कुरा नराखी तपाईँहरूसँग आज धेरैमा यो एउटा सामूहिक भेट हुने शुभ अवसर मिल्यो। त्यस्तो अवसर मैले अलि धेरैमा नै तपाईँहरूसँग मिल्यो, त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा पनि तपाईँको सुख दुःखमा सदा तपाईँहरूले सम्झेको खण्डमा म सधैँ तपाईँहरूको वरफेरैमै छु। तपाईँहरूको सुख दुःख सधैँ मैले समाधान गर्नेमा मैले लाग्नेछु भन्दै मेरो भनाइ यही अन्त्य गरेँ। हस्त नमस्कार। जय।
क्रममा चाहिँ छुट्नु भएको छ। मुक्तराम राणाज्यूलाई नामाङ्कन गरेको उहाँ हुनुहुन्थेन, उहाँको श्रीमती। त्यस्तै गरी सुरेश पौडेलको पनि नामाङ्कन भइरहेको थियो, उहाँ हुनुहुन्थेन, उहाँको आमा उहाँलाई चाहिँ नि आइदिनु।
शोभा कुँवर
शोभा कुमार आउनुभएको छ।
ल ल आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
ल
हो त, ल।
अहिलेका चाहिँ अध्यक्ष श्री विश्व केसीज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु।
ल धन्यवाद कार्यक्रम सञ्चालकज्यू श्री गणेश बहादुर खत्रीज्यू। सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। हाम्रो निम्तो स्वीकारेर कार्य समितिका पदाधिकारीज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखिएको थियो। जसले गर्दा फेरि निरन्तरता यस 7 नम्बर वडामा हरेक समूहमा यस्तै आदान प्रदान, भेटघाट, मिलन कार्यक्रम पनि रहिरहनेछ र सिकाइ पनि आगामी आउने पुस्ताहरूलाई पनि हस्तान्तरण गर्दै सिकाउँदै लैजानेका उद्देश्यले आज यो राखिएको हो। त्यसको लागि सम्पूर्ण निम्तो स्वीकारेर सम्पूर्ण यहाँ आइदिनु भयो, धेरै धेरै फेरि पुनः धन्यवाद दिन चाहन्छु। र यस नयाँ देबि सामुदायिक वन उपभोक्ता समूहमा रही काम गर्दा विभिन्न चरणमा कामहरू गर्दाखेरि धेरै बाधा अर्चना आउँछन्। यस्तै हो, काम गर्नेले सामाजिक काममा ठेस पनि लाग्छ, त्यसलाई कहिले पनि हार नखाएर अगाडि बढ्ने बढियो पनि धेरै कुराहरू पनि यसलाई सुधार्नु पर्ने पनि थियो। आर्थिक पाटादेखि लिएर केही कुरा हाम्रो पनि जल्दो बल्दो युवाहरूको पनि केही गर्नुपर्छ यहाँ आफू बसेको ठाउँमा भन्नेका साथ हामीले समिति उ गरेका पनि थियौँ, आफ्ना आफ्ना जिम्मेवारी पनि लिएका थियौँ। त्यसै गरी लिँदा लिँदै यहाँसम्म 79देखि 80, 80देखि 81, 82मा हाम्रो 3 कार्यकाल पनि आइसकेको।
हुनाले अब नयाँहरूलाई पनि सिकाउँदै जानुपर्छ भन्दै हामीले पनि आजलाई आफ्नो कार्यकाललाई यही विसर्जन गराएर नयाँ फेरि यो कार्यक्रम बन्द भइसकेपछि फेरि यही पुनर् गर्नेछौँ, बन्द सत्र गर्नेछौँ। त्यसैले यहाँसम्म आइयो। मैले अझै पहिला त अझै यहाँ सम्बोधन गर्न पनि अलिकति थोरै छुटाएको छु, त्यसलाई क्षमा प्रार्थी गर्छु। र यस्तै हो, अब सामाजिक काम गर्दाखेरि अब धेरै कुरा आउँछन्, हरेक कुराहरूमा पनि केही कुराहरू पनि आफूले पनि सहन पनि पर्छ र सिक्दै पनि जानुपर्छ, एकैचोटि आत्तिएर पनि हुन्न। अब सम्पूर्णले मलाई साथ पनि दिएर अध्यक्षमा तपाईँहरूले जिम्मेवारी दिनुभयो, त्यसमा अब के कसरी जिम्मेवारी साथ कस्तो किसिमले राम्रो गरियो या नराम्रो गरियो, राम्रो गरेको भए पनि तपाईँहरूबाट अब आत्मादेखि चाहिँ धन्यवाद दिनुहुनेछ। न केही क्षमा गल्तीहरू भएको भए पनि केही तपाईँहरूले क्षमा प्रार्थी माग्दै पहिलाको समितिको हाम्रो कार्यकालका समितिको सम्पूर्णको म्याद समापन भएको पनि जानकारी गराउँदछु। आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु र यसपछि बन्द सत्र फेरि हाम्रो कार्यक्रम सुरु हुने।